कि आजबाट हामी नेपाल सम्वत 1146 मा प्रारम्भ गरेका छौँ। मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूको कार्यक्रममा सधैँ मलाई सहभागी गराइ नै रहनु भएको छ। दुई तिनवटा पक्ष, एउटा चाहिँ हामी सहर बजार क्षेत्रभित्र जो हामी अहिले आफ्नो जीवन व्यतीत गरिरहेका छौँ, कोही तनहुँसुरबाट आएर, कोही मानवतिरबाट आएर, कोही क्रियापानी सिमलपानीतिरबाट आएर, धेरै ठाउँबाट, कोही चाहिँ उहाँ सन्तराल साहब नै लमजुङतिरबाट आउनुभयो कि जस्तो लाग्छ, धेरैतिरबाट आउनुभएको दाजुभाइ दिदीबहिनीहरूको बिचमा जात धर्म उस्तै भए पनि पहिचान परिचय धेरै क्लोज नभइसकेको अवस्थामा चाहिँ दमौली बजारमा जो हामी उपस्थित भयौँ, तपाईँहरूले आफ्नो यो नेपाल सम्वतको जुन सांस्कृतिक र परम्परागत महत्त्व छ, त्यो महत्त्वलाई अगाडि बढाउनका लागि जुन संयुक्त रूपमा अभियान गर्नुभएको छ, आदरणीय तारादाई शङ्करजीहरू लगायत मङ्गलजी धेरैले जो अभियानलाई अगाडि बढाउनु भयो र अहिले अरूले ह्यान्डल गर्दै अगाडि बढ्नु भएको छ र भर्खर भर्खरका युवा बाबु नानीहरूले यसलाई चाहिँ हाम्रो साझा सांस्कृतिक रूपमा जो विकसित गर्ने प्रयत्न गर्नुभएको छ, यो हामी नेपालीका लागि, हाम्रो परम्पराका लागि धेरै ठुलो अमूल्य अवस्था हो। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार म व्यक्त गर्न चाहन्छु। र यो अहिले मैले धेरै कुरा भन्ने अवस्था छैन, खालि दुईटा कुरा मात्र। एउटा के छ भने शंखधर साख्याको हामीले यहाँ मूर्ति निर्माण गर्ने भनेर तपाईँहरूले भन्नुभएको छ। अब यो मूर्ति निर्माण गर्ने सन्दर्भमा दमौली बजारभित्र जग्गा खोज्ने क्रममा हुनुहुन्छ, दुर्गा मन्दिर साइडमा कतै जग्गा फेला पर्छ कि भनेर तपाईँहरूले भनिराख्नु भएको छ। त्यो भयो भने चाहिँ व्यास नगरपालिका र अब रिसिङको गाउँपालिका अध्यक्ष हिँडिसक्नुभयो, हामी सबैको सद्भावबाट म्याग्दीको गाउँपालिका अध्यक्ष हुनुहुन्छ, यहाँ साथीहरू सबैको सद्भावबाट नगरपालिका पनि त्यसमा सहभागी, उल्लेख्य सहभागीका लागि प्रतिबद्ध छ। मैले अस्ति नै पनि भनेको छु र म त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि अब अभियान त भएन, अब हाम्रो पनि एक डेढ वर्ष मात्रै बाँकी छ, 18-19 महिनाभन्दा बढी बाँकी छैन। एउटा मात्रै बजेट हामी तर्जुमा गर्ने हो होइन। हामी यहाँ पराशर आश्रमदेखि लिएर आदिकवि भानुभक्त क्याम्पसको विकासदेखि लिएर धेरै सामाजिक काममा हामी पालिकाहरू साथमा छौँ। भनेपछि अहिले पनि हामीले रिसिङ गाउँपालिकामा यो नजिकै रहेको हाम्रो त्यहाँ एउटा बाटो निर्माण गर्नु पर्यो भन्नुभयो, 10 लाख रुपियाँ हामीले अहिले यो वर्ष विनियोजन गरेका छौँ। अब मान्य अशोकजी नै यही वर्ग समुदायको मान्य हुनुहुन्छ होइन गण्डकी प्रदेशमा, भनेपछि यो हाम्रो समय सधैँ आउँछ भन्ने छैन। त्यसो भए यो हाम्रो समयमा त्यो शंखधर साख्याको चाहिँ एउटा मूर्ति निर्माण गरेर त्यसलाई अझ बढी हामीले भावनात्मक र सांस्कृतिक रूपमा अगाडि बढाउने कुरामा चाहिँ मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट म फेरि पनि प्रतिबद्धता गर्दै हामी सबैले प्रतिबद्धता जाहेर गरौँ। पहिले शङ्करजीले उठाइसक्नु भएको थियो, के गर्नुभएको थियो, मैले यो अलिकति आउन ढिला पनि भयो। सन्तलाल क्याप्टन साहबहरूले सधैँ यो विषय उठाइराख्नुहुन्थ्यो, बिरखात दाईले बेला बेलामा कान समातिरहनुहुन्थ्यो विषयमा, तर पनि यो विषय आज अरू पालिकाका साथीहरूले चाहिँ पनि पक्कै पनि सुन्नु भएकै छ। यो बेलामा जनप्रतिनिधि साथीहरू समेत हामी सबै मिलेर यो कामलाई अगाडि बढाउँ। म एकदमै यहाँको व्यापारी व्यवसायीहरू सबै मिलेर यो प्रक्रियालाई अगाडि बढाउँ। म यही निवेदन गर्दै म यो आमन्त्रणका लागि, यो सहभागिताका लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै फेरि पनि हार्दिक शुभकामना। हामी तिहारको सन्दर्भमा छौँ, नेपाल सम्वत 1146 र छठ पर्व लगायतका पर्वहरूमा हामी छौँ। अस्ति भर्खर हामीले दसैँ सम्पन्न गरेका छौँ। तसर्थ यहाँहरू सबैलाई हार्दिक शुभकामना दिँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै हाम्रो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल सम्मत।